भन्ज्याङ सेलोक वाहाबले कोकमानु भन्ज्याङ सेलोक वाहाबले माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले कोकमानु भन्ज्याङ सेलोक वाहाबले माक्सती कान्छी हेने निङवा इनेरो।
सत्य सत्य बोल त, बाख्रा कहाँ बेचेर खायो? आज म तँलाई नमारी छोड्दिनँ। बेचेर खायौ अनि अहिले आएर हरायो भन्ने नाटक गर्छौ? आज म तिमीहरूलाई बासै दिन्न।
आया आमा, हामीले केही पनि गरेको छैनौँ, साँच्चीकै हराएको हो।
त चुप लाग, तेरो आँसु देखाएर मलाई फोन खोज्छस्
होइन नि फुपू, हामीले खोजेको जताततै खोजेको भेटायौँ न, रुखमै बाँधेको थियो भन्दै हुनुहुन्थ्यो लुङ्गाले, तर कहीँ भेटायौँ न, जङ्गलमा खोज्यौँ, जताततै खोज्यौँ, भेटायौँ न हामीले। त्यहाँ वरिपरि जङ्गल हुँदी खोल्सी डाँडामा सबै ठाउँ खोजेको भेटायौँ न फुपू।
अनि भेटिएन? त्यत्रो बाख्रा आकाशमाथि पसेको कि जमिन मुनि पसेको? बुढी भन्दामा तिमीहरूले बेबकुफ बनाउनु खोजेको हो?
ओइ भाउजू, के गरेको त्यहाँ बहिनीहरूलाई?
त बिचमा नभए यो दुईजना भएर बाख्रा सिधाइदिएको छ।
पहिले कुरा त बुझ्नुहोस् न, प्रमाण बिना कसरी चोर लाउनुहुन्छ?
त पनि यिनीहरूकै पक्ष लिन्छस्? तिमीहरू सबै मिलेको छौ, गाउँभरि मलाई मूर्ख बनाउनु खोज्छौ।
फुपू यहाँ सुन्नु, रिसले समस्याको समाधान हुँदैन, बसेर शान्त भएर कुरा गरौँ न।
मलाई सिकाउँछस्? त जन्मिनुभन्दा पहिला अगाडि मैले 10वटा बाख्रा पालेर बसेको थिएँ, 10वटा बाख्रा पालेर बसेको थिएँ, मलाई थाहा छैन कसरी हराउँछ। त पनि दिनभरि गाउँ डुलेर बुद्धि बाँड्छस्, तेरो काम केही छैन?
भाउजू तपाईँ साह्रै रिसाउनु भएको छ, तपाईँ नरिसाउनु, हामी जसरी भए पनि तपाईँको बाख्रा खोजेर ल्याउने कोसिस गर्छौँ। बहिनीहरू जाउँ, बाख्रा खोजेर ल्याउँ, भएन भने हाम्रै घरमा बस्नु।
त्यहाँ तिमीहरूले भरे बेलुकासम्म बाख्रा ल्याउन भने यो घरमा पाइला टेक्नु दिन्न।
हरि दाइ, अब के गर्ने?
गाउँभरि हामीले त चोर जस्तै बनायो।
तिमीहरू डराउनु पर्दैन, सत्य लुक्दैन, म तिमीहरूलाई साथ दिन्छु।
साथ?
हो, हामी पहिले बाख्रा पत्ता लगाऊँ, जङ्गलतिर गएको छ कि खोलातिर गएको छ। मलाई शङ्का लागेछ, यो साँच्चीकै कसैले चोरेको हुनुपर्छ।
त्यसो भए हामी निर्दोष हो।
ल ढिलो नगरौँ, तिमीहरू भोकाएको पनि छौ होला, उतै मेरोमै खानासाना खानु, खाजा खानु, आलु सालु उसिलेर भए पनि खाजा खाऊ, अनि बाख्रा खोज्नु जाउँ, जसरी पनि खोजेर ल्याउँ आज।
बाख्रा भेटेन नभेटेन म त यो घरमा फर्केर आउँदिनँ।
म पनि तँसँगै जान्छु।
पहिला गयो भने पहिल्यै जान्छस्?
तँ पहिला गएको ठाउँमा सँगै बस्छु नि हौ।
जाऊँ दाजु।
अरे कुरा त मिलेन छ नि।
कुरा मिलेन नि हाम्रे, कति सम्झाउने कोसिस गऱ्यौँ, मान्दै मानेन। अहिले त बहिनीहरू त मेरो घरमा पो लिएर राखेको छ।
अब जे पर्छ पर्छ, हार्बेतीलाई फकाउँ, म सालीलाई पनि पाल्छु, यतै राखौँ।
तैँले आँट गरिस्, राम्रो कुरा हो। अब मौका चाहिँ यही है, मौका यो चाहिँ छोड्नु हुँदैन। घरमा नि चेङचेङ भइरहेको छ, यतिखेर स्वाट्टै बगाइदिनुपर्छ।
ठिक छ हरि, यताको चाँजो पाँजो म मिलाउँदै गर्छु, उताको चाहिँ तेरो जिम्मा है।
ठिक छ, त्यताको लागि त टेन्सन नगर्दा म मिलाइहाल्छु कि। बरु यसो पो गर्नुपर्छ होला हौ, एकचोटि हार्बेटीले पनि सोध्नुपर्छ कि उसको मन के छ। अब यो दुःखको बेला मान्छ मान्दैन।
अँ कुरा त तैँले ठिक गरिस्, भरे यता चाँजो पाँजो मिलाएर मानेन भने त फेरि यता बिजोक हुन्छ त यार।
पहिले पो भन्थ्यो हाम्रो गाउँमा थङ्गली छ थङ्गली छ भन्थ्यो, थङ्गली पनि मरिगयो। अब यता चाँजो पालो मिलाइसकेर मानेन भने त फेरि बिजोक त हुन्छ त फेरि। अहिले कहिले कसले ल्याउनु त फेरि?
ए तँ चाहिँ रेला गरिबस्छस्, मैले त सिरियसली पो भनेको त।
मैले ठट्टा गरेँ जस्तो लाग्यो।
तँ त अलिक ठट्टै गर्छस् हौ। अस्ति पनि थङ्गली ब्यायो भनेर कुदै कुदै गएको, त्यो बिहे नै नगरेको मान्छे कसरी ब्यायो भनेर उसको सुँगुरको बिहाको रहेछ। त्यही भएर तेरो कुरा अलिक विश्वास लाग्दैन क्या मलाई।
अनि बिगौती खाइस्। अनि यहाँ सुन, अब के गरौँ भन्दाखेरि अब हारबेटीलाई म बाहिर बोलाउँछु, अनि तँ पनि त्यहाँ आइज, अनि दुईजना एकछिन गफ गर, मान्यो भने सक्यो त।
तेरो गुण कहिले बिर्सिँदिनँ। पहिलो सन्तान छोरा जन्म्यो भने धेरै त होइन, 2-4 तोलाको चुरा चाहिँ बनाइदे है मेरो छोरालाई। तँ अब सहरदेखि आएको, तँसँग अलिअलि हुन्छ, मसँग त केही छैन।
ए बे पनि मैले गरिदिनु पर्ने, छोरा पनि तँ जन्माउने, अनि चाँदीको चुरा पनि मैले किनिदिनु पर्ने अरे, अरू के के फेरिदिनु पर्ने? तेरो पेन्टी पनि फेर्नु पर्ने कि? जाठा
हेट, त्यति साह्रो चाहिँ नभन्न। चाँदीको चुरा चाहिँ किन्दैन भनेको नि, पेन्टी त म आफै किनिहाल्छु नि।
त चुप लागेर बस। अब भरे साँझ पख पर डाँडामा त अगाडि गएर बस 3 बजीतिर। म त्यो हारबेटी लिएर आउँछु, अनि तिमीले त्यहाँ गफ गर त्यहीँ, अनि सक्यो भने सक्यो। ल
3 बजे? अब घडी पनि छैन, केमा समय हेर्नु, भाले बाँच्छ होला नि। ल ल।
ल।
ए हारबेदी लुङ्गा, आज त निराश देखिन्छ त। बिहानैदेखि आज त तिम्रो अनुहारमा हाँसो देखेको छैन नि।
हाँस्न मन लागेर पनि कहाँ लाग्छ र लुङ्गा। यो गाउँमा आए दिनदेखि सबैले माया दिए, तर के गर्नु, घरभित्र पस्ने बित्तिकै फुपूको रिस मात्र सुनिन्छ।
आमाको बानी नै त्यस्तै हो नि हौ, सानो कुरामा नि रिसाइहाल्नुहुन्छ। तिमीले मनमा नराख न।
मनमा नराखौँ भने पनि धेरै दिन पाहुना भएर नबस भनेको सुन्दा मनै पोलेर आउँछ हो।
साँच्ची लुङ्गा, तिमी एक्लै भएको महसुस गर्छौ हौ?
एक्लो मान्छे भिडमा पनि एक्लो हुँदो रहेछ लुङ्गा। आफ्नो भन्न सक्ने कोही नभएपछि मन रुँदै बस्दो रहेछ लुङ्गा।
तर तिमीलाई हार्बी त धेरै सम्झिन्छ है। अस्ति तिमी बिरामी हुँदा रातभरि सुतेन अरे।
त्यही भएर त आज एउटा निर्णय लिएकी छु।
कस्तो निर्णय?
अब जेसुकै होस् हाब्रेसँग बिहे गर्छु।
साँच्ची तिमीले राम्रोसँग सोच्यौ त?
धेरै सोचे। मलाई त धन चाहिएको होइन, ठुलो घर चाहिएको होइन, मलाई त यस्तो मान्छे चाहिएको हो कि जसले तिमी नरुवा भनेर कहाँ थापिदियोस्।
हारे पनि त्यस्तै छ।
म रुँदा कहिले प्रश्न गरेन, मेरो विगत खतालेन। तिमी थाकेको मन लिएर बाँच्छौ भने म तिम्रो साथमा बस्छु। तर लुवा, एउटा कुरामा डर लाग्छ।
के डर?
फुपू त झन् रिसाउनुहुन्छ, उहाँलाई म घरकै बोझ लाग्छ।
कहिलेकाहीँ ठुलो मान्छेले पनि सानो मन बनाउँछ लुङ्गा। आफ्नो खुसी रोज्नु अपराध होइन?
मलाई डर लाग्छ कतै मेरो कारणले झगडा पो हुन्छ कि।
सुन, आफ्नो जीवन अरूको डरले बाँच्ने होइन, आफ्नो खुसीले बाँच्ने हो। हेर, अब तिमी धेरै रुइसक्यौ, अब तिम्रो हाँस्ने पालो हो।
मलाई सानोदेखि कसैले आफ्नो भनेर अँगालेनन् लुवा। जहाँ गए पनि बिचरी भन्ने मात्र पाएँ। त्यो शब्दले मेरो जीवन नै बदल्यो।
त्यसो भए अब पछि नहट।
हट्दिन, अब जे होला होला। ऊ गरिब भए पनि दुखी भए पनि म हाब्रेकै साथ रोज्छु।
वाह लुङ्गा, आज तिमी पहिलो पटक डराएर होइन, आफ्नो मनले बोलेको छौ।
किनकि म कसैको श्रीमती भएर होइन, कसैको साथ भएर बाँच्न मन छ। भगवानले ढिलै गरेर भए पनि सही मान्छे पठाइदिएका रहेछन्।
त्यो हाम्रो हाब्रे बेना।
होइन दाजु, पछि केही त हुँदैन?
ए बहिनी टेन्सन नगर, केही हुँदैन, म छु। ऊ भनेपछि त ऊ पर बसिरहेछ। ओइ हाम्रे ऊ सोल्टिनी ल्याइदिएको।
भुइँसरी सेवारो सोल्टिनी।
सेवारो।
ल आरबिटी ल्याइदिएको छ, अब दुःख सुख कुरा गर, त्यही कुरा अब मिल्यो भने मिल्यो। अब यहाँ बस्यो भने तँलाई लाज लाग्छ ल, म गएँ।
त्यहाँ नजिक चाहिँ नबस्ने, पर गएर ढुक्लास् नि, अलिक टाढा टाढा गएर बस है। तेरो त बेहोरा छैन नि सानैदेखिको।
बस्दिनँ बस्दिनँ।
सोल्टिनी, सुरुवात गरौँ पनि कहाँदेखि? सुरुवात गर्ने शब्दै पाउँदिनँ त।
होइन हौ सोल्टी, कसरी सुरुवात गर्ने शब्द पो खोज्दै हुनुहुन्छ हौ?
कुरा के हो भने नि सोल्टिनी, कुरा त तिमीलाई थाहा छँदैछ। तिमी बिना कता हो कता सासै रोकिएला जस्तो हुन्छ मलाई त।
होइन हौ, सास फेर्न गाह्रो भयो अरे। हस्पिटलमा पाउँछ नि त्यो अक्सिजन बेलुन जस्तो यसो लाउने, त्यो ल्याएर पो ल्याउनु पर्ने हो कि?
अक्सिजन नै मेरो साथमा हुँदाहुँदै किन हस्पिटल जानु हो?
मेम्बे मयो खयन लबी थेबे।
सोल्टिनी, उभिँदा उभिँदा खुट्टा पनि दुख्यो होला, एकछिन बसेर गफ गरौँ न, यही चप्पल ओछ्याएर भए पनि।
अब पर्मिजो किन हो?
दुःख सुख मिठो मसिनो गरी खाउँला, तिम्रो आँखामा आँसु कहिले झर्नु दिन्न। अब बाँचेसँगै बाँचौँला, मरेसँगै मरौँला, कि कसो हो? केही त बोल्नु न हो।
अब त्यस्तै त होला नि।
म घरमा चाँजो पाँजो मिलाउँदै गर्छु, केही दिन सक्दिनँ माया बाहेक। म बाँचुन्जेल, मेरो सास रहन्जेल मायामा कहिले कमी हुन दिने छैन।
मलाई धन सम्पत्तिको लोभ लालच छैन, मलाई माया भए पुग्छ। तर यहाँ सुन्नु, चाँजो पाँजो त मिलाउनु, तर अलिक सोचेर मिलाउनु।
त्यसको लागि त म गरिहाल्छु नि, तिमी छौ त यो संसारै छ।
तर फुपूले घरमै आएर खेदाउने पो हो कि?
फुपूको टेन्सन नगर न, हरिलाई जिम्मा दिएको छु। कुरा यति हो, तयार हुँदै गर्नु, म उता तयार हुँदै गर्छु।
होइन कुरा छ किन ढुकढुरी गफ गरिरहेको छ त?
चप्पलै लेख्लो सोल्टी बे।
आलको लेक्साङ बोङ बे।
आमै अतनु नु बे हेरे तेन्याङै मेखे के वा।
हा तेन्याङ
अँ तेन्याङ छ क्याङ क्याङ भने तेन्याङ तेन्याङ खेङ पिम्बोङ थाहा गत्तुम।
तेन्याङ फाल्थिन भ्याउ।
आमै बाख्रा भेट्यो लुगा, यहाँ पो रहेछ बाख्रा। बल्ल तल्ल बाख्रा भेट्यो, अब त कराउँदैन होला नि आमाले।
बाख्रा त भेटियो, तर मेरो मन अझै पनि हराइरहेको छ।
किन यसरी बोलेको बहिनी?
अब म त्यो घरमा फर्केर जाँदिनँ हरिदै, जहाँ मेरो कुरा सुनिदिने मान्छे नै छैन। त्यहाँ बस्नु जेल जस्तै लाग्छ।
म पनि घर जान्न, जहिले आमाले गाली मात्र गर्छ, जति काम गर्दा पनि काम गरेको कहिले देख्दैन।
भागेर जाने बाटो धेरै सजिलो देखिन्छ, त्यसमा दुःख पीडा पनि खेप्नु पर्ने हुन्छ।
कहिले कहिले मनले रोजेको बाटो पनि हिँड्नुपर्छ सोल्टी।
ठिक छ, तिमीहरू यहीँ बस, म बाख्रा पुऱ्याउनु जान्छु, जे हुन्छ मै सम्हाल्छु। हैज ल हैज। हौ भाउजू, कता हुनुहुन्छ हौ? तपाईँको महारानी बाख्रा ल्याइदिएको छु।
कुन झ्याक्ने चिच्याउँदै आइछौ? ए हरि त मेरो बाख्रा हराएर 7 दिनको निद्रा हराम भएको बेला।
ए तपाईँको बाख्रा ल।
आमै नि मेरो बाख्रा काली कहाँ भेट्यो? कि चोरेर आफै लुकाएको थियो?
हातेरी भाउजू, म यस्तो इमान्दार मान्छे चोर भन्या? तपाईँको बाख्रा खोल्सा पारी अल्झेको थियो, खोज्दा खोज्दा बल्ल भेट्यो।
मेरो बाख्रा हराउँदा गाउँभरि मेरो इज्जत गयो नि। हार्बेतिर नेप्टी कहाँ छ? तिनीहरूले गर्दा हुनुसम्म भएको छ।
भाउजू कुरा गम्भीर छ हौ।
के भयो फेरि? तेरो नौ नरी नै खसेर बोल्दैछस् त, सिधा भन्न के कुरा?
हारबितीले त बिहे गरिन् नि,
हाँ, हार्बेतीले बे कोसँग? मलाई नसोधी? हे ईश्वर, अब म गाउँमा कसरी मुख देखाउनु?
कोसँग गर्नु नि? त्यही हाब्रेसँग नि। दुवैले धेरै दुःख देखेछ भाउजू, त्यसैले चुपचाप बिहे गर्ने निर्णय गरेछ।
ए म तिनीहरूलाई जानेको छु, हिजोसम्म त्यो हरबेती पनि फुपू फुपू भन्दा मेरो पछि लाग्ने, बिहे गर्दा चाहिँ सुटुक्कै बिहे गर्ने हो। म तिनीहरूको एकाएक खुट्टा भाँचिदिन्छु म।
उसले तपाईँलाई नराम्रो सोचेको छैन। जाने बेलामा मलाई भनिन्, फुपू रिसाकी होलिन्, एक दिन बुझ्नुहुन्छ भनेर।
साँच्ची भन्यो हो?
हो भाउजू, ऊ रुँदै थिइन्।
मन त उसको नराम्रो थिएन, तर यो नेप्टी कहाँ छ?
नेप्टी त भाउजू तपाईँले साह्रै कराउनुहुन्छ भन्दै थियो, त्यही भएर घरमा आउनै मानेको छैन। अहिले उता मेरै घरमा बसेको छ।
फेरि त्यसलाई चाहिँ के पुगेन रहेछ? त्यसको ढाड आज म सेकाउनु भने छोड्दिनँ।
तपाईँ यस्तै गर्नुहुन्छ क्या भाउजू? तपाईँको कारणले गर्दाखेरि आज तपाईँको छोराछोरी घर छोडेर बाहिर निस्किरहेको छ। आज ठुलो छोरी निस्क्यो, भोलि अर्को निस्किन्छ। हुर्केको छोराछोरी हो, सम्झाइ बुझाइ पो राख्नुपर्छ त। कराएर कुटेर समस्याको समाधान हुन्छ? घरमा जहिले झगडा गएपछि नि जहिले पनि अशान्ति हुन्छ। तपाईँ यति कराउनुहुन्छ, यति कराउनुहुन्छ। नेप्लीले भन्दै थियो, जति काम गरे पनि देख्दैन हाम्रो आमाले भन्दै थियो।
ओह, म त रिस उठेर आउँछ कि रिङ्गटा पो चलेर आउँछ कि खै के गरौँ गरौँ हुन्छ। हिजो जस्तै होइन, यत्रो नै थियो, गुच्छा पो खेलिँदै थियो। अब अहिले त एक्लै बस्ने निर्णय पो गर्नु थाल्यो त।
समय बदल्यो भाउजू, मान्छे हाँसेको देखिन्छ, भित्रभित्र रोएको पनि देखिन्छ। आज तपाईँको छोरी सानो देख्नुहुन्छ, तर आज हुर्केर पनि घर छोड्ने निर्णय गरिसक्यो। 12 भाइ छोरा 13 भाइ नाति, बाबेको धोती काँधैमाथि भन्ने उखानै छ नि। त्यस्तै हो बुढेसकालमा, अलिक सोचेर तपाईँले पनि बोल्ने काम गर्नु।
हे ईश्वर, कम्तीमा बाख्रा त फर्क्यो, नत्र भए आज म पनि घर छोडेर हिँड्थेँ होला।
त्यसो भए गाउँभरि हल्ला हुन्थ्यो, भाउजू हरायो खोजिदिनु पर्यो भनेर।
बदमास, मलाई जिस्काउँछस्? यहाँ सुन त हरि, यदि हरपितीलाई भेटिस् भने भन्दै है, फुपू साह्रै रिसाकी छ।
भनिदिन्छ हो भाउजू।
अनि नेप्लीलाई पनि भन्दै, घर जति रिसाए पनि आफ्नै हुन्छ, त्यहाँ खुरुक्कै घर जान्छस् अरे भन्, यसको खुट्टा भाँचेर म पाल्छु।
त्यो त भनौँला भाउजू, तपाईँले यत्रो सुँगुरको फिला ल्याएर खान्छु भनेर सोचेको होला, नप्याइदियो होइन आफ्नो भदैनीले। कसको जित भयो? तपाईँ मेरो गोरु बारे टोकर भन्नुहुन्थ्यो नि, आखिर हार लिएरै गयो नि होइन। अब तपाईँको फुरफुर यी
ए 10 लिम्बू 17 थुमको रित मात्रै पुरा नल्याउ त, त्यो तिम्रो देखाएको आँखा म निकालिदिन्छु।
मेरो आँखा त इस निकाल्नु भयो। अब त रित सिधै उस तल तपाईँको बैती घरमा हो, तपाईँकोमा इस आउँछ। ए अझै पनि तपाईँले फुरफुर गर्दै पो हुनुहुन्छ। अब त तपाईँ कुटुनी हो, तपाईँले त एक बट्टा राख्ने हो, तपाईँ कुटुनी हो। भोलि गएर त हार्बितीको बाउ आमाले पनि त्यही भनिदिने हो, फुपूले नै गराइदियो भनेर भन्ने हो, अनि देख्नुहुन्छ। ए
हेर हरि, धेर मलाई कुटुनी कुटी नभन्, तेरो घरमै आएर लुङ्गीले छोप्छु नि म।
लुङ्गीले छोपा छोप चाहिँ पछि दाजु आएपछि गरागर गर्नु के के गर्नुहुन्छ। अहिले चाहिँ म लागेँ है।
रित चाहिँ यहाँ ल्याउनु पर्छ, नभए म हरबेतीलाई अहिले खसाएर ल्याउँछु।
होइन हौ, यो हरि त फर्केरै आएन त। उतै फुपूले तन्किने गरिदियो कि क्या हो?
अन्त हौ यतिखेर भइसक्यो। ए आइ त लामो रहेछ क्या हो, ऊ पर आउँदैछ हरिदाई।
ए हो रहेछ त। ए आइपुगेस्?
अनि फुपूले के भन्नु भएन हरिदाई?
आफ्नो बाख्रा भेटेपछि त फुपू त ब्रुक ब्रुक उफ्रिनु भयो। मैले सबै कुरा भनिदिएँ, तिमीहरू भाग्नु कतिखेर भाग्छौ तिमीहरूको हातमा छ।
हरि, अब म हारबेतीलाई एक्लै छोड्न सक्दिनँ, लिएरै जान्छु।
मलाई पनि धन चाहिएको थिएन, मन मिल्ने साथी मात्र चाहिएको थियो।
हाम्रो लिम्बू समाजमा भागी बिहे गर्ने चलन पनि छ, केटा र केटीको मन मिल्यो भने। तर भागी बिहे गर्न ठुलो जिम्मेवारी पनि आफूमा भए पर्छ। अब तिमीले पनि सहरमा हुर्केको छोरी चेलीले लिएर जाँदैछौ एउटा आँट गरेर। मैले त के भन्नु तिमीहरूलाई, राम्रोसँग गरिखाऊ। फुपूसँग गर्नुपर्ने कुरा मैले सबै गरेर आएको छु। म यताको सम्हाल्छु, अब त्यता तिमीहरू दुईजनाले आफ्नो घर सम्हाल।
म तयार छु, गरिब छु, तर हारबेतीलाई कहिल्यै रुवाउँदिनँ।
सोल्टी।
ल अब आफ्नो संस्कार कहिले नबिर्सिनु। भागेर बिहे गर्नु भनेको घर तोड्नु होइन, दुई मन जोड्नु हो।
लु जाउँ।
लुगा
लुङ्गा, म त फचागा आएको, राम्रोसँग दाइसँग बस्नु है।
लुगा म पनि तिमीहरूसँगै जान्छु। आया।